उहाँ हुनुहुन्छ कमल कोइराला। उहाँ कूटनीतिज्ञ पनि हुनुहुन्छ, राजनीतिज्ञ पनि हुनुहुन्छ, पत्रकार पनि हुनुहुन्छ। त्यसकारण उहाँको एउटा मात्रै परिचय छैन। 2015 सालमा जति बेला सुवर्ण शमशेरले बजेटको घोषणा गरे, सुवर्ण शमशेरको बजेट घोषणाको टिप्पणी गर्दै आर्टिकल लेखहरू लेख्न थाल्नुभएका कमल कोइरालाले आज 87 वर्षसम्म पनि निरन्तर लेख्नुहुन्छ र अहिले उहाँको साँगु साप्ताहिकमा निरन्तर हप्ताको एउटा आलेखहरू चाहिँ आइरहेका छन्। आज पनि उहाँ संसारको राजनीति, नेपालको राजनीतिको विषयमा अपडेट हुनुहुन्छ। उहाँ कमल कोइरालासँग मैले कुराकानी गर्दैछु। उहाँ नेपालका 2008 सालकामा नेपालमा 7 सालको परिवर्तनपछि जनताको तर्फबाट पहिलो प्रधानमन्त्री बन्नुभएका मातृका प्रसाद कोइरालाका छोरा पनि हुनुहुन्छ। तथापि उहाँको बुबासँग विचार मिल्दैन, किनभने जति बेला मातृका प्रसाद कोइराला नेपालको प्रधानमन्त्री हुनुहुन्थ्यो, काङ्ग्रेसको सभापति हुनुहुन्थ्यो, त्यति बेला नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लाग्दाखेरि उहाँहरू कम्युनिस्ट पार्टीमा आबद्ध भएर त्यसको प्रतिरोध गरेको एउटा इतिहास छ होइन कमल कोइरालाको। योभन्दा पहिला मैले उहाँसँग कुराकानी गरेको थिएँ। उहाँले के भन्नुभएको थियो भने जस्तो केपी ओली आखिर उनी महाकाली सन्धिदेखि लिएर हरेक घटनाहरूमा भारतीय ब्युरोक्राटसँग जोडेर उनको चर्चा परिचर्चा रहन्छ, तर यसपटक ओलीलाई भारतले व्यवस्था गरेन, किन होला भन्दा उहाँले के भन्नुभएको थियो भन्दा लिम्पियाधुरा लिपुलेख सहितको जो नक्सा ओलीले जारी गरे त्यसकारण भारतले ओलीलाई आफ्नो के भन्दा ब्ल्याकलिस्ट जस्तोमा राखेको हुनाले नबोलाएको भन्नुभएको थियो। तर अहिले बदलिएको छ। जब चीनले ओलीलाई निम्ता दियो र आगामी मङ्सिर 17 गते चीन भ्रमणको तय भयो, त्यसपछि भारतले फेरि केपी ओलीलाई भ्रमणको चाहिँ के भन्दा चाहिँ पासो फालेको छ। यसलाई कसरी हेर्नु भएको छ? कुरा त्यहीँबाट सुरु गरौँ।
कुरा स्पष्ट के छ भनेदेखि नि, इन्डियाकोले यो केपी ओलीको चीनको भ्रमण सकेसम्म नहोस्, भए पनि एकदम पाङदुरे केही नगर्ने हिसाबले। दोस्रो कुरो, केपी ओलीले एउटा कुरो के गर्न लाग्नुभयो भनेदेखि भारत नगइकन पहिलोपल्ट हरेक मान्छे प्रधानमन्त्री भएपछि पहिले भारत कहाँ जानुपर्ने विशिष्ट सम्बन्ध छ, के छ, हाम्रो प्रभुत्व क्षेत्र हो यो न भारतीय ब्युरोक्रेसीको, भारतीयको नेहरूको पालादेखिको यो आएको त्यो परम्परा छ। त त्यस रूपले गर्दाखेरि भारतीय मानसिकता के छ भने कि नेपाल हामीहरूको प्रभाव क्षेत्रको कुरो हो, हामीहरूको करेसाबारी हो, नेपाल चाहिँ हामीहरूको प्रभुत्व क्षेत्रभित्रको कुरो हो भने। तर त्यो कुरो चिनले त मानेन, अमेरिकाले पनि मानेन, ब्रिटेनले पनि मानेन, संसारले मानेन। धेरै देशहरूसँग नेपालको कूटनीतिक सम्बन्ध छ। महेन्द्रको पालामा धेरै अन्तर्राष्ट्रियकरण भयो, अन्तर्राष्ट्रिय सम्मेलनहरूमा जान बीपी कोइरालाले पनि संयुक्त राष्ट्रको अरू ठाउँ त्यो नेपालको सार्वभौमिकता र स्वतन्त्रताको पक्षमा नेपालको जति पनि शासन आए, चाहे राणा हुन्, राजा हुन्, सबैले तपाईँको चाहिँ नि चन्द्र शमशेरदेखि सुरु भएको होइन। 1923को ट्रिटी त चन्द्र शमशेरले गरेको नि। नेपाल आन्तरिक र बाह्य दुवै रूपले ब्रिटिसहरूले स्वतन्त्र मानेका होइन, माने केही। त यस रूपले के छ भनेदेखि नेपाल एउटा स्वतन्त्र हुँदै आयो। है, संसारकै सबैभन्दा पुरानो स्वतन्त्र देश केही मध्ये नेपाल आज पनि छ। त यस रूपले के छ भनेदेखि र भारतले चाहिँ यसलाई आफ्नो प्रभाव, प्रभुत्व क्षेत्र, प्रभाव क्षेत्र, मेरो विशिष्ट सम्बन्ध, रोटीबेटी के अनेक
त्यो नेहरू डक्ट्राइन नै हो भारतको।
त्यो पुरै तपाईँले के छ भने नेहरूको चाहिँ नि 8 मे 1954को एड the memoir पठाएको छ नेहरूले। है, त्यहाँ के भयो, के भने त्यो एड मेमोयरमा के लेखेको छ भने नेपालले अरू देशसँग कूटनीतिक सम्बन्ध गर्दा, विशेष गरी चीनसँग कूटनीतिक सम्बन्ध गर्नुपर्दा भारतसँग विशेष परामर्श गर्नेछ भनेर त्यो पब्लिस छ। है, त्यसलाई नेपालको क्याबिनेटले मान्न सकेन। त्यो डिस्कस हो।
यो कसको पालामा पठाएका थिए?
त्यो मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुन्थ्यो काठमाडौँमा। त्रिभुवनलाई बोलाए नेहरूले। त्रिभुवनको साथमा दिल्ली रमण रेग्मी पनि जानुभएको छ, महावीर शमशेर जानुभएको छ र भद्रकाली मिश्र चाहिँ आफै म पनि जान्छु भनेर तिनजना मन्त्री। अनि त्यसको बिचमा नेहरू र त्रिभुवनको बिचमा केही कुरा भयो। अब त्रिभुवन त राजा, उनी त हाँ ना केही पनि बोल्दैन थिए।
अनि कुरा भएपछि उनी चुप लागे, नेहरूको सामने चुप लागे। नेहरूले के के कुरा गरे, के के कुरा गरे, अब त्यो त्रिभुवनले यहाँ कहिले ब्रिफिङ पनि गरेनन्, भन्दा पनि भनेनन्। त्रिभुवन आए अनि त्यो नेहरूले के लेख्छ भनेदेखि त्यो चिठीमा मातृका प्रसाद कोइरालालाई कि मैले तिम्रो विदेश मन्त्री, त्यो बेला दिल्ली रमन विदेश मन्त्री हुनुहुन्थ्यो,
त्यो 7वटा बुँदाहरू पठाएको थियो।
पठाएको छ,
हो, त्यो मैले त्यो द हिन्दूमा छापिएको थियो। मैले तपाईँलाई दिएको पुस्तक नारायण रेड्डी हत्याकाण्ड नेपाली कम्युनिस्ट र सिआइए भन्ने पुस्तकमा त्यो मैले सातै बुँदाहरू राखेको छु।
त्यो पनि छ। अनि त्यस्तो तपाईँको चाहिँ यो Matrika Prasad Koirala a role in revolution भन्ने जुन चाहिँ जगदम्बाले छापेको छ नि, त्यसको उसमा पनि छ है। त यस रूपले चाहिँ के छ भनेदेखि त त्यो नेपालको विदेश नीति इन्डियाले लिन सक्छ, जस्तो भुटानको, सिक्किमको पहिले सुरुमा त त्यो, तर त्यसलाई कुनै नेपालीले मान्न सकेनन्। र मदन रेग्मीले त लेखेकै हुनुहुन्छ, उहाँको पिता दिल्ली रमन रेग्मी त्यो बेला
नेपाल चीन अध्ययन केन्द्रको अध्यक्ष,
त उहाँले नै लेखेको थियो, त्यो नेपालको क्याबिनेटले रिजेक्ट गर्यो। वेदानन्द मिश्रको किताब छ मातृका बाबु भन्ने, त्यसमा पनि त्यो आजभन्दा त्यो वीरेन्द्र जीवित रहँदैखेरि निस्केको किताब हो, त्यसमा पनि के लेखेको छ भने त्यो नेपालको क्याबिनेटले मान्न सकेन, स्वीकृति गर्न सकेन। भनेपछि के छ भने नेपालको राष्ट्रियता र सार्वभौमिकता र चिनसँग उसको उद्देश्य छ चिनसँग सम्बन्धै हुन नपाओस्, जो उद्देश्य सम्बन्ध भारतको है।
भारतको
दोस्रो कुरो केशर बहादुर केसीको एउटा किताब छ, रुल्स एन्ड मिस रुल्स कि के भन्ने एउटा चाहिँ नि after the revolution of 2007, त्यसमा उनले के लेख्छन् भने मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि तिब्बतबाट सौगात लिएर यहाँ आयो। त्यो पहिले हरेक वर्ष 10,000 रुपियाँ, सुन, घोडा के के उपहार दिन्थे
भोटसँगको सम्झौताको आधारमा,
आधारमा। त्यसलाई मान्यतादेखि चिनसँग त भइसकेको छैन, त त्यो डेलिगेसन आयो काठमाडौँ, माने चिनिया अनुमति प्राप्त थियो नि त्यसलाई, किन चिन त चिनीहरूको त उसमा गइसकेको
जस्तो चिनिया अम्बानहरू भन्ने गरिन्थ्यो।
है। त त्यहाँबाट त्यो उपहार आउँदाखेरि इन्डियन त्यहाँ केशरबहादुर केसीले लेख्छन् कि इन्डियन एम्बेसडरले त्यो मन पराएन, त्यो टिबेटियन डेलिगेसन आएको त उनीहरूलाई थाहा छ, भेट्न मैले प्रधानमन्त्रीसँग इन्डियनहरूको प्रतिरोधको बावजुद मैले भेटाएँ। त्यो पनि किताबमा केशरबहादुर केसीको किताबमा छ है। अब त्यो लाइब्रेरी सायद कहीँ होला। त यस रूपले के देखिन्छ भने नेपालको विदेशसँगको सम्बन्ध। दोस्रो कुरो रसियन एम्बेसी काठमाडौँमा खोल्ने कुरा भएपछि भगवान शाहले ले कसरी किन यहाँ खोल्न दिने काठमाडौँमा, उनीहरू त चाहन्थे कि सारा
ए रसियन एम्बेसी खोल्दा पनि इन्डियनहरूले प्रतिरोध गरेका थिए।
अब भगवान शाहले भन्छ, त्यो पनि पब्लिस कुरो छ, प्रकाशित भइसकेको छ। यस किसिमले के छ उनीहरू तर त्यो सकेनन्। नेपालको विदेश सम्बन्धलाई नियन्त्रित गर्नलाई नेहरूको पालामा स्पष्ट प्रयास भयो, तर त्यो केही कारणवश त्यो नेपालीहरूले मान्न सकेनन्। जस्तै खत्तम हुन्, जस्तै जे हुन् है। किन त्रिभुवनलाई पनि त मान्छे इन्डियाबाट अब्लाइज, मातृका प्रसाद कोइराला त नेहरूले नै बनाएको भन्ने एउटा थियो, उनीहरूले समेत मान्न सकेनन्। त्यस कारण केही कुरो यस्तो छ जसलाई नेपालीहरूले मान्न
यो भनेपछि यहाँ यो त्रिभुवनले भारतलाई बुझाउँदै थिए भन्ने पनि यो के भन्दा यहाँका अनुचरहरूले फैलाएको हल्ला हो।
त्यो प्रोपोगन्डा, त्यो इन्डियन
किन भन्दा त्यो सात बुँदाले त त्यो त कहीँ पनि देखाउँदैन।
केही पनि छैन, त्यसको केही तात्विक प्रभाव। किन भन्नुहोस् न, राजा त्रिभुवनले पटेललाई भनेका थिए रे भनेर भन्छ, पटेलसँग राजा त्रिभुवनको भेटै भएको छैन। त्यो नेहरू त यति मूर्ख थिएन नि कि यहाँ ब्रिटिस एम्बेसी छ,
अनि यो एसडी मुनि जस्ताले यस्तो प्रोपगन्डा गर्छन् कि।
त्यो चाहिँ नि के हुन्छ भने यिनीहरूको त्यो प्रोपोगन्डा हो। राजा त्रिभुवनले त मानेको थिए, यसले मानेन। खैर अब हामी इतिहासहरू न, राजा महेन्द्रले पहिलो चिनसँगको सडक बनाए, त्यो त जिउँदो कुरो हो। चिनसँगको सीमा सम्झौता गरे महेन्द्रले, बीपी कोइरालाले पनि पहिले प्रोटोकल, सीमा प्रोटोकल सही गर्नुभयो, त्यसैलाई फलोअप गर्दाखेरि राजाले यो त हामीहरूको ओपन भइसकेको कुरा। अब अहिले के छ भनेदेखि भारतले, मैले पहिले पनि तपाईँलाई भनिसकेको छु कि भारतले यो चुच्चे नक्सा प्रकाशित गरेदेखिकै केपी ओलीलाई ब्ल्याकलिस्टमा राखिसकेको छ। अब केपी ओलीलाई बोलाउँ भने भारतीयहरूले भन्छन् ए किन तैँले चाहिँ बोलाइस्, उसले आफैले खडा गरेको नै हो त्यो वातावरण कि यो प्रोपोगन्डा गर्न लगाए इन्डियन टेलिभिजनहरूबाट कि यो चिनिया एजेन्ट हो, यो चिनिया एजेन्टले चाहिँ नि यो चीनको प्रभावमा आएर चुट्टे नक्सा त्यो अनि त्यस्तो स्थितिमा ओलीलाई बोलाउँदाखेरि त त्यस कारण उसले बोलाएन पहिले।
त्यो अहिले पनि त प्रोपागन्डा गरिरहेका छन्
अब चीनको भ्रमण तय भएपछि त्यसलाई कसरी भाँड्न सकिन्छ, कसरी बिगार्न सकिन्छ, दुई दिनलाई भए पनि एक दिनलाई भए पनि आइदेऊ भारत पहिले, यो कुनियतको साथमा उसले बोलाएको हो। अहिले यो सारा प्रोग्राम तय भइसक्यो,
हैन। 17 गते अब चीनको भ्रमण चाहिँ तय भइसक्यो, लागिसक्यो
त्यही त अब मङ्सिर लागिसक्यो होइन, अब केही 10-15 दिनको होमवर्क त त्यो बाहिरतिर त त्यति गरिरहेको थियो भने भित्रभित्र उसले कति खेलिरहेको होला काठमाडौँमा। त्यसका अनेक त्यो ओलीको सकभर भ्रमण नहोस् भन्ने, किन मैले निम्ताइदिनँ, भारत नआइकन चिन जाँदैनन्, जस्तो अब झलनाथ खनालको त्यस्तै भयो, सुशील कोइरालाको त्यस्तै भयो, उसले त्यो सोचेको थियो। तर कमसेकम ओलीले यति चाहिँ के गर्ने भने म चिन जान्छु, त्यस मानेमा चाहिँ नि ओलीलाई पनि अलिकति धन्यवाद किन दिनुपर्छ भने नेपालको नेसनल इन्ट्रेस्ट, नेपालको हित, नेपालको आर्थिक राजनीतिक सार्वभौमिक हितको निम्ति राजा महेन्द्रले पनि गरेका छन्, वीरेनले पनि गरेका छन्, ज्ञानेन्द्रले समेत गरे। हामीहरू उनीहरूसँग आन्तरिक नीतिको कुरामा ठुलो मतभेद, महेन्द्रको पालामा त म जेलमै रहेको, तर जुन कुरो भयो है, र भित्री रूपले भन्नुहुन्छ भनेदेखि अमेरिका र महेन्द्रको असाध्यै क्लोज रिलेसन छ।
हैन, उनले पनि गरे।
त्यो अमेरिकन किताबहरू, जन गलबेथको किताब तपाईँ हेर्नुहोस्, एम्बेसडर्स जर्नल, त्यो भूमि सुधार हामीले कर गरेर महेन्द्रले मन्त्रीहरू मानिरहेका छैनन्, तुलसी गिरीहरू मानिरहेका थिएनन्। हामीले भनेको पहिले ठुला ठुला सामन्तबाट सुरु गर, किन उनीहरू महेन्द्रको शासनको दिगोपन चाहन्थे। मुस्ताङमा उनीहरूलाई 8-10 वर्ष कमसेकम पनि कति वर्ष कति वर्ष त्यो अखाडा राख्नु थियो, त्यसको निम्ति प्रजातन्त्र मास्नु थियो। यहाँ प्रजातान्त्रिक वातावरणमा अर्काको देशमा एउटा विदेशी सैनिक अखाडा, विदेशी चाहिँ नि कोभर्ट सेना, खम्पा आर्मी, त्यो हुन सक्दैन थियो नि। त्यस कारण 17 सालकोमा महेन्द्रलाई उनीहरूले बेसगरी उचारेको छ अमेरिका र ब्रिटिसहरूले। त्यो फेरि पाटो म पछि जाउँला। त्यो चाहिँ के छ अहिलेसम्मको अप्रकाशित छ, धेरै चर्चित भएको छैन यो पाटो। यस रूपले के देखिन्छ भनेदेखि तर भारतले महेन्द्रको रिजिमलाई किन भने चिनसँग कोदारी राजमार्ग बन्ने सम्झौता भएपछि त्यो सडक बन्न नपाओस् भनेर गिरिजा प्रसादको पालामा पनि, वीरेनको पालामा पनि मैले बताइहालेँ, केरुङको अस्ति तपाईँलाई कथा कि यस रूपले भारतले चिनसँगको पनि सम्बन्ध अर्को छिमेकी
तर त्यो कोदारी राजमार्ग खोल्दा तपाईँको बीपी कोइराला लगायत यो सुवर्ण शमशेरहरू सबैले कोदारी राजमार्ग खोलेको कुराको विरोध गर्नुभयो भने यसलाई कसरी हेर्नु भएको छ?
होइन। बीपी कोइराला त थुनामा परिसकेको हुनुहुन्थ्यो, कहाँ कोदारी राजमार्ग कहाँबाट जेलबाट कसरी वक्तव्य आयो होइन, वक्तव्य कहाँबाट जारी गर्ने, जेलबाट तिनै जेलबाट कसैले वक्तव्य जारी गर्ने, सुवर्ण शमशेर, भरत शमशेर यिनीहरूले बीपी कोइराला त थुनामा हुनुहुन्थ्यो नि।
तर त्यसको विरुद्ध वक्तव्य त जारी गर्नुभएको छ नि कोदारी राजमार्गको विरुद्ध।
त्यस कारण यो पनि एउटा हल्ला हो, थुनामा भएको मान्छेले कसरी वक्तव्य जान्छ दिएन पछिबाट त। त्यस कारणले गर्दाखेरि के छ भनेदेखि नेपाली कङ्ग्रेसले जोरदार विरोध गर्यो कि चिनलाई पसाइदिने भयो नेपालमा, किनभने राजा महेन्द्रले भने ट्याक्सीमा चढेर आउँदैन कम्युनिजम। यो त्यो पुरानो बेलाको, अब तपाईँ त्यो बेला उमेर कम थियो होला तपाईँको, म त
होइन, म त जन्मिसकेकै थिएन नि, अब 30-32 सालतिरको
है। त्यस कारणले गर्दाखेरि के छ भनेदेखि यो अहिले पनि उसले यो भाँडियोस्, नभाँडिए पनि के छ भने परराष्ट्र मन्त्री त उनीहरूकै खल्तीको छ।
भनेपछि यो जो भारतको केपी ओलीको मङ्सिर 17 गतेको चीन भ्रमण तय भइसकेपछि, डेट निश्चित भइसकेपछि
अनि यसपछि यो खेल चल्छ
जो भारतले यो भ्रमणको कार्ड फाल्यो त्यो चीन भ्रमण रोक्ने उद्देश्यले फालेको।
अवश्य, या भार दिने उद्देश्य।
यसलाई जस्तो तपाईँले गएको साँगो साप्ताहिकमा एउटा आर्टिकल लेख्नु भएको छ, मैले पढेँ तपाईँको त्यो आर्टिकल सबै। त्यसमा तपाईँले के लेख्नु भएको छ भने 2058 जेठ 19 गते दरबार हत्याकाण्ड भयो, त्यसको 16 दिन पहिला जेठ 3 गते चिनिया प्रधानमन्त्री झुरोङजी नेपाल आउँदै हुनुहुन्थ्यो। त्योभन्दा पूर्व गिरिजाप्रसाद कोइराला राजीनामा लिएर वीरेन्द्रकोमा जानुभयो र वीरेन्द्रले भन्नुभयो चिनिया प्रतिनिधिमण्डल नेपालमा चाहिँ आउँदैछ, होइन, तिमीले यो कहाँ राजीनामा दिन थालेको? त्यसैले चिनिया चिनिया प्रतिनिधि मण्डल आउँदासम्म त तिमी चाहिँ नि के भन्छ चाहिँ नि रोक्यौ न भनिसकेपछि उहाँले राजीनामा दिनु भएन र झुरुङजी नेपाल आउनुभयो र अहिलेको केरुङ काठमाडौँ जो यो बिआरआई अन्तर्गतको सातौँ ढोका पनि हो हैन, यो सम्झौता भयो।
झिरो
त्यस्तै घटनासँग जोड्दाखेरि यो मेल खान्छ?
किन मेल खाँदैन? जहिले पनि चिनसँगको उच्चस्तरीय भ्रमण भान्नलाई भारतले कोसिस गर्छ, भारतका गुप्तचर एजेन्सीहरूले। त्यो त देखिएको कुरो हो, किन देखिएकै कुरो हो नि। गिरिजाप्रसाद कोइरालाको राजीनामा गर्ने वातावरण भएन, राजीनामा लिएर जाने कस्तो यहाँ दबाब पऱ्यो। अब अहिले पनि केपी ओलीको यो भ्रमण नहुन पाओस् भनेर आन्तरिक हुन्छ बाह्य हुन्छ सारा दबाब उसले गरिरहेको छ।
यही समयमा प्रचण्डजीले एउटा अभिव्यक्ति दिनुभयो, जस्तो उहाँले के अभिव्यक्ति दिनुभयो भने केपी ओली चिनिया कार्ड खेल्दैछन् भनेर अभिव्यक्ति दिनुभयो। त्यो भारतको द हिन्दूमा पनि उहाँको त्यो अभिव्यक्ति आयो। यसलाई कसरी हेर्नु भएको छ?
कुन पत्रिकामा छापिएको? नेपालको पत्रिकामा त होइन नि, पहिले इन्डियाको पत्रिकामा छापियो, अनि त्यसको बाद यहाँ नेपालमा चर्चा आयो होइन। घटनाक्रम त हामी हेरौँ न, त्यो किन उसले स्पेसल यहाँ पठायो, किन त्यो पत्रकारहरूले त्यो क्वेसन यो बेलामा उठाए, चिनिया कार्डको कुरो कसरी उठाए, किन प्रचण्डबाट मुखबाट त्यो कुरो बोलाइयो? त्यो सबैले के छ भने केपी ओली चिन जाने कुरा नेपालको हितको निम्ति होइन, यो त चाइना कार्ड इन्डियालाई धम्काउनुको निम्ति गरिएको हो, यो प्रोपोगन्डा इन्डियाको निम्ति हो र त्यसमा प्रचण्डलाई पात्र बनाइएको।
प्रचण्डले अर्को कुरा पनि बोल्नुभयो कि जस्तो उहाँले काभ्रेमा बोल्नु भएको थियो यो कुरा, यो धेरै चर्चामा चाहिँ आएनन्। अब 32 सिटले फेरि करामत देखाउँछ र अब म प्रधानमन्त्री बन्छु भन्नुभयो, त्यो बोलेको लगत्तै यसलाई कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, अब प्रचण्ड फेरि प्रधानमन्त्री हुनुहोला जस्तो मलाई लाग्दैन। केपी ओली पनि अब फेरि प्रधानमन्त्री अर्कोपल्ट हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन। अहिले यो संसद रहिरहेको छ, त्यस कारण सायद शेरबहादुर भइहाल्नुहुन्छ कि भइहाल्नुहुन्न भन्न सकिँदैन। ए त्यस कारणले गर्दाखेरि के छ भने अब अहिले उनीहरूले को सारा मिसन 84 चलिरहेछ त अब केपी ओलीको साथमा यो लास्ट हो, यो जुन चाइना भ्रमण हो। मैले हेर अरू केही गरे राम्रो गरेँ कि यही त गरेँ राम्रो
जीवनको अन्तिमतिर।
मैले नेपालको नोटमा चुच्चे नक्सा प्रकाशित गरेँ, संसदबाट मैले चुच्चे नक्सा प्रकाशित गरेँ, त्यो पनि केपी ओलीको एउटा देनको रूपमा
अनि त्यसलाई हामीले पोजिटिभ रूपमै लिनुपर्छ,
पोजिटिभ रूपमा लिनुपर्छ। भएको काम तपाईँको चाहिँ नि उही भन्छ नि राक्षसले पनि राम्रो काम गरेको छ भने त्यसलाई चाहिँ नि लिनुपर्छ।
सकारात्मक रूपमै लिनुपर्छ।
भनेपछि केपी ओलीलाई त म जहिले पनि गाली गर्छु, भ्रष्टाचार छ, अनाचार छ, अत्याचार छ है। यो सबै कुरोमा त मैले जहिले पनि कहिले पनि भने यो संविधानकै म विरोधी छु सुरुदेखिकै। किन यो चाहिँ सङ्घीयता आएकै भारतीय दबाबले अब त क्लियर आयो। राजनको केबी राजनको किताबदेखि लिएर एसडी मेहताको यी धेरै कुरोहरूलाई अब संलग्न छ कि यो सङ्घीयता लादियो, कसले लाद्यो? भारतले लाद्यो।
त्यो त प्रष्ट रूपमा छ नि, किनभने जब अन्तरिम संविधान माघ 1 गते जारी भयो, 5 गते माइतीघरमा त्यो अन्तरिम संविधान जलाएर उपेन्द्र यादवको मधेसी जनअधिकार फोरमले एउटा तथाकथित प्रायोजित मधेस आन्दोलनको घोषणा गरेर त्यसैबाट सङ्घीयता घुसाइयो। र त्यो तराईमा त्यो खालको मुभमेन्ट त जस्तो इन्डियनहरूको सहयोग बिना त सम्भव थिएन। त्यसैले गिरिजाप्रसादले एउटा शब्द बोल्नुमा त भारतले चाहे 1 मिनटमा समाधान हुन्छ भनेपछि ठुलो विवाद आएको थियो नि।
त्यो त क्लियर हो, त्यो त अब कुनै ऊ नै छैन नि। गौर हत्याकाण्ड हुँदाखेरि नै भारतदेखिका मान्छे आएका छन् भनेको आएन, बैरगनियादेखिका मान्छे आए, रक्सौलदेखिका मान्छे आएका छन् भने नाकाबन्दी गर्ने बेलामा त्यही नेपालतिर धरना गर्दा, धरना नेपाली नक्कली नेपाली भनेर धरना गर्दाखेरि पुलिसको गोलीले त्यो इन्डियन नै भनेर त ताकेर होइन नि, को मरेको छ? इन्डियन होइन। त्यस कारणले गर्दाखेरि के छ भनेदेखि इन्डियन मान्छेहरू आएर पनि यहाँ भने त्यस कारण त्यो त कैयौँ चिज देखिन्छ। त्यत्रो वीरगन्ज सबभन्दा तपाईँको चाहिँ नि यो मधेस आन्दोलनको मूल थलो को थियो? वीरगन्ज होइन। त्यो वीरगन्ज कन्सुलेट जनरल को बस्थ्यो? एसडी मेहता होइन। होटल विश्वमा त्यसले बोलेको होइन। नेपाली कङ्ग्रेसको युवाहरूलाई र एमालेका युवाहरूलाई राखेर मधेसी युवा, तर उनीहरू पनि त आफ्ना नेपाल आफ्नो देश मान्नेहरू थिए। यस रूपले के छ भने तपाईँको कि धेरै कुराहरूले अब एक्सपोज छ। 2 दिन लुक्यो, 4 दिन लुक्यो, पहिले सुरुमा लुक्यो, तर होटल विश्वदेखि त छत्ताछुल्ल भयो नि। यो सङ्घीयता, यो मध्य प्रदेशको आर्किटेक्टको हो, इन्डियन गुप्तचर विभाग हो।
अब यो भारतको चर्चा त यहाँ धेरै पहिलेदेखि हुन्थ्यो, तर केपी ओलीको चीन भ्रमण पूर्व अर्को एउटा पनि यहाँ चर्चा र घटना, एउटा डोनाल्ड ट्रम्पका चुनावी सहयोगी एलन मस्कले एउटा इन्टरनेट कम्पनीको प्रस्ताव गरे। नेपालको कानुनले यसलाई बाधा गरेर यो इन्टरनेट कम्पनी हामी चाहिँ के भन्दा नेपालमा चलाउन चाहन्छौँ, सरकारले यसमा मद्दत गरोस् भनेर एउटा। अर्को दोस्रो घटना चाहिँ के भयो भन्दा इन्डो प्यासिफिक सुरक्षा रणनीतिक स्ट्राटेजी अन्तर्गत जोडिएका अमेरिकी सैन्य उपकमान्डर सहित अमेरिकी सैनिक जनरलहरूको टोली काठमाडौँमा आयो र त्यसमा सरकारका प्रतिनिधि र सेनाका प्रतिनिधिहरू पनि सहभागी भएर यहाँ चर्चा के छ भन्दा लिली प्याड होइन, सिधै एसपिपीको रूपमा आउन सकेपछि लिली प्याडको रूपमा के भन्दा अमेरिकन सेनालाई स्पेस दिने कुरामा ओलीले सहमति जनाएका छन् अथवा यो मिसनमा आएका छन् पनि भनिन्छ। यसलाई कसरी हेर्नु भएको छ? यो पनि चीन भ्रमण पूर्व नै आएका छन्।
होइन, त्यो चीन भ्रमण पुनः आएको छ र यो पनि प्रचण्डको मुखबाट आएको छ, पैसा
यो प्रचण्डले नै सार्वजनिक गरेका छन्। हो हो,
हेर्नुहोस्, इन्डिया यहाँ अमेरिकाको पनि प्रभुत्व चाहँदैन, उसको मुठीको कुरो हो। मेरो पिठ्यौँको पछाडिको ठाउँमा भूभागमा अमेरिकै पसोस्, त्यो पनि उसलाई, चिन पनि दुइटै त्यो एउटा कुरोमा चाहिँ नि भारत र चिन दुइटै के यहाँ अमेरिकाको प्रभुत्व, अमेरिकाको पकड भारतको भन्दा बढी होस् भारत चाहँदैन।
यो त चीन पनि चाहँदैन नि, फेरि
चिनको भन्दा बढी पकड अमेरिकाको होस्, उसले त भोगिसकेको छ चिनले। अमेरिकाको पकड हुँदाखेरि के भयो, खम्पा क्याम्प बन्यो। त्यस कारण यो कुरामा मलाई लाग्छ कि एउटा कुरामा चिन र भारतको मेल छ, त्यो कि यहाँ अमेरिकालाई भारतको सहयोगीको रूपमा आउँछ भने भारतको मार्फत आओस्,
भारतले नियन्त्रण गरोस्,
नियन्त्रण गरोस्, भारतको नजरले हेरोस्। त्यो कुरामा मलाई लाग्छ त्यो सुरुदेखिको मेरो विश्वास के छ भनेदेखि अमेरिका, ब्रिटेन, युरोप यिनीहरू पनि नेपाल स्वतन्त्र सार्वभौमिक र उनीहरूको पनि कुरो चल्ने ठाउँको रूपमा रहोस्, त्यति चाहन्छु।
उनीहरूको आफ्नो पनि रणनीतिक स्वार्थ छ, त्यो स्वाभाविक हो। अब यसलाई पनि यो चीन भ्रमण भान्ने रणनीति अनुसार नै यो जो इन्डो पेसिफिक स्ट्राटेजी रणनीति अन्तर्गतका अमेरिकी सैन्य उपकमान्डरको नेपाल भ्रमण हो, यो पनि चीन भ्रमण भान्ने किसिमले आएको भनिन्छ कि यसलाई?
होइन, यसो छ नि, चिनले त्यो अमेरिकनहरूले उनीहरूको प्यासिफिक हो, नेपाल पनि चिनसँग बोर्डरिङ छ, स्वाभाविक रूपले एकचोटि प्रयोग पनि उनीहरूले 10-12 वर्षसम्म नेपालमा अखाडा बनाएर बसेका पनि हुन्, त्यो बेला चर्चित हुन पाएन। यस रूपले चाहिँ तपाईँको स्वाभाविक रूपले अमेरिकन आफ्नो चाहन्छ। र सबभन्दा ज्वलन्त उदाहरण दिउँ न, माओवादीसँग लड्नलाई हतियार अमेरिकाले दिएको होइन, M16 राइफल्सहरू ब्रिटिसहरूले स्पाई प्लेन दिएका होइनन्, छ नि। इन्डियाले त माओवादीलाई जिलेटिन सप्लाई, बम सप्लाई, इन्सास, यिनीहरू त कुरो सबै छ नि।
जस्तो तपाईँले यो भन्नु, माओवादीलाई लड्नका निमित्त अमेरिकनहरूले हतियार दिनुको कारण के होला?
अमेरिकनहरूले दिएनन् हतियार, नेपालको सेनालाई दिए अमेरिकनहरूले। इन्डियाले माओवादीहरूलाई उसले बाहिरतिर त आतङ्कवादी भनेर घोषित गरेको छ, भित्रभित्र के छ कि अन्तर्राष्ट्रिय कानुन बचाउनु पर्यो, अन्तर्राष्ट्रिय जनमत बचाउनु पर्यो है। त्यस कारणले गर्दाखेरि उसले त्यो डबल रोल खेल्छ। नेपाली सेनालाई पनि दिन्छु, सेनालाई पनि दिने, यिनीहरूलाई पनि दिने। झारखण्डबाट ट्रक पक्राएको छ नि, जिलेटिनहरू उहरू आएको। त्यस कारणले सप्लाई र माओवादीको सेफ स्याङ्चुरी मात्रै होइन कि सप्लाई, एमुनेसन सप्लाईको पनि इन्डियन नै हो। त्यो त 10 वर्ष 11 वर्ष देखेर नेपालीले धेरै बुझेको छन्।
जस्तो एकजना सैनिक जनरलले पुस्तक लेख्नु भएको छ, जो कुमार फुदुङभन्दा उहाँ सिनियर हुनुहुँदो रहेछ, तर कुमार फुदुङ त पछि माओवादी सभासद पनि बन्नुभयो। उहाँलाई बढुवा नगरेर कुमार फुदुङलाई गरिएको रहेछ। त्यो प्रज्वल शमशेर जबरा प्रधान सेनापति, उहाँको सिपाहीको जिन्दगी भन्ने पुस्तक छ, त्यो अङ्ग्रेजीमा पनि छ, नेपालीमा पनि आएको छ। जस्तो उहाँले के लेख्नु भएको छ भने माओवादी हिंसाका पछाडि दरबार हत्याकाण्डको समयका प्रधान सेनापति प्रज्वल शमशेर जबराको पनि हात रहेको कुरा उल्लेख गर्नुभएको छ। जस्तो सुरेश आलेमगर र मातृका यादवहरू पटक पटक प्रज्वल शमशेर जबराका ज्वाइँ सदीप शाह कहाँ गइराख्थे होइन, पछि थाहा भयो आखिर कुमार फुदुङ त माओवादीसँग यसरी जोडिएका रहेछन् भनेर। यो जस्तो कृष्णमोहन श्रेष्ठको हत्यालाई पनि त्यही रूपमा चाहिँ जोडेर हेरिन्छ, यसलाई कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, कुरो क्लियर के छ भनेदेखि नि, अब त स्पष्ट भयो कि माओवादी एउटा चाहिँ कोभर्ट, इन्डियाको कोभर्ट
होइन, यो इन्डियाको मात्रै भएन नि त, नेपाली सेनाभित्रको एउटा पङ्क्तिको पनि भयो नि
क्लियर छ। त्यो किन गिरिजा प्रसादले भन्नुभएको छैन कि मलाई ज्ञानेन्द्रले र प्रधान सेनापति दुइटैले ठगे, सेना तैनात हुन्छ, लड्छ भन्दाखेरि त्यहाँ पछि बुझ्दाखेरि त लड्दै लडेन।
यो होलेरीको घटना।
होलेरी घटना त्यो क्लियर छ नि। यिनीहरूलाई हेर्नुहोस्, रले केवल प्रचण्डलाई बाबुरामहरूलाई मात्रै बेकुफ बनाएन नि, ज्ञानेन्द्र र प्रज्वल शमशेर यस्ता यस्ता कैयौँलाई बेकुफ बनाएको छन्। हामीहरूको नेपालको मेसिनरी, यहाँको चाहिँ जुन सेक्युरिटी
होइन, राजा ज्ञानेन्द्रसँग त के रहेछ र सेनाले बेकुफै बनाएर रहेछ नि, अन्त्यमा त मेरो बोलिदिनु कोही भएन भनेर छोड्नु पर्यो उहाँलाई।
हो त नि।
सबै सेना मार्फतै भइरहेको रहेछ नि यहाँ त खेल त, किनभने बाहिरी रूपमा सेना नदेखिने, तर तपाईँको डिप स्टेट पोलिसी अन्तर्गत त सेना नै क्रियाशील रहेछ नि। यो तपाईँको र भनौँ अथवा सिआइए भनौँ त सेना मार्फत नै क्रियाशील रहेछ भन्दा कस्तो हुन्छ?
हेर्नुहोस्, रले तिन चार ठाउँ हरेक ठाउँ पक्रियो। नेपालको गुप्तचर विभाग, नेपालको आर्मी हेडक्वार्टर, नेपालको पुलिस हेडक्वार्टर, यो सबै ठाउँमा उसले मान्छे फिट गर्छ, राख्छ।
कसरी?
कसरी राख्छ अब त्यो हेर्नुहोस्, एउटा तपाईँको चाहिँ जर्ज टेनेट भन्ने सिआइएको ठुलो मान्छे भयो। अनि उसले भने, उसलाई एउटा रिटायर भइसकेपछि एउटा पत्रकारले सोध्छ कि तपाईँहरू त देशको राजासँग पनि काम लिन सक्नुहुन्छ, राष्ट्रपतिसँग पनि, त्यो मैले अलि शब्द सरल पारेको, प्रधानमन्त्रीहरूसँग पनि अर्को देशको लागि बडो गाह्रो काम हुन्छ होला है भने, होइन, यो एउटा साधारण लेनदेन जस्तै हो। उनीहरूको पनि केही आवश्यकता हुन्छ त्यो हामीले पुरा गरिदिन्छौँ, हामीहरूको जे आवश्यकता हुन्छ उनीहरू त्यसको सट्टामा दिन्छन् दाम, होइन। त्यो चाहिँ नि तपाईँको अझ सिआइएले अखाडा बनाउनु पर्ने भयो मुस्ताङ। त्यसको निम्ति राजा महेन्द्रलाई उनीहरूले के दिए, तिम्रो शासन विश्वप्रसाद कोइरालाको होइन कि तिम्रै डाइरेक्ट रुल। यो आदान प्रदान न हो र गुप्त रूपले आदान प्रदान भयो। आइसनहावरसँग राजा महेन्द्रको भेट भयो, त्यहाँ 1 to 1 कुरा भएको छ। 1 to 1 कुरा भनेको त अरू कोही हुँदैन त्यसमा, न राजदूत हुन्छ, न प्रधानमन्त्री साथमा गएको मन्त्री हुन्छ, न कोही हुन्छ। त त्यो 1 to 1मा मेरो थ्योरी त्यहीँ यो तय भयो कि तिमी नेपालमा कु गर, त्यसको बदलामा हामी त्यसको समर्थन गर्छौँ, त्यसको बदलामा हामीलाई मुस्ताङमा अखाडा ल्याऊ। त्यो स्टेप मलाई लाग्छ त्यो लेनदेन त्यही बेलामा तय भयो। कहिले भएको छ? बीपी कोइराला प्रधानमन्त्री हुँदैखेरि मानले त्यो तय
होइन, बीपी कोइरालाको त फेरि पछि अमेरिकासँग त्यत्तिकै सम्बन्ध थियो नि, किन भन्दा बीपी कोइरालालाई चुनावमा अमेरिकनहरूले त्यति बेला पैसा दिएको कुरा भयो।
पैसै दिएको हो नि, होइन होइन
अब यी अहिलेको मध्यपूर्वमा जो मुस्लिम राष्ट्रहरूलाई केन्द्रित गरेर अमेरिकनहरूले जो अखाडा निर्माण गरेको छ इजरायल, त्यो इजरायललाई मान्यता दिएको कुरा भयो।
होइन, इजरायलबाट पनि मलाई लाग्छ चुनाव, मेरो शङ्का, इजरायलले पनि चुनावको लागि बीपीलाई हेल्प गरेको छ, मेरो त्यो चाहिँ कुनै प्रमाण छैन। अमेरिकाले गरेको त अब किताबै आइसक्यो, अमेरिकनकै किताब आयो, सिआइएकै पूर्व एजेन्टले आफ्नो संस्मरणमा लेख्यो है। अब इजरायलको चाहिँ त आएको छैन है, तर बीपी कोइराला चुनावको मुखमा इजरायल जानुभएको छ, पानी जहाजबाट चढेर
ए 15 सालको चुनावको मुखमा इजरायल जानुभएको छ।
15 सालमै जानुभएको छ, फागुनमा नै चुनाव भएको छ। त्यो वैशाख जेठ असार साउन तपाईँको यहुदी, हिटलर र यहुदी भन्ने किताबमा यसो त्यसको अलिकति झलक आउँछ। त्यसमा एउटा नेपाली महिला पनि हुनुहुन्छ। अनि मैले गणेशराज शर्मालाई सोधेँ कि यो नेपाली महिला को हुनुहुन्छ, को हो भन्दाखेरि उहाँले भन्नुभयो कि उनी चाहिँ नि केशर शमशेरको छोरी, त्यो बेलाको कमान्डर जुन बीपी कोइरालालाई एरेस्ट गर्ने कमान्डर इन चिफ हुनुहुन्थ्यो नि, उहाँको पत्नी। त्यो चाहिँ प्राइभेट कुरो गणेश राज शर्माले मलाई कुरै कुरा भन्नुभएको। यो यस रूपले के छ भनेदेखि नेपालको मान्छेहरूको व्यक्तिगत सम्बन्ध र व्यक्तिगत ऊ त्यहाँ त्यो उपन्यास छ, तर उपन्यासको त्यो महिला पात्र को हुन् त्यसको छैन। अनि बीपी कोइरालाको डायरीबाट पछि पब्लिस भएको छ नि, त्यो डायरीबाट चाहिँ छ भने मैले राज्यलक्ष्मीलाई भने म पनि जान्छु, उसलाई मुरारी शमशेरलाई मेरो पनि टिकट एकै ठाउँमा पाइँदैन, दुई तिन ठाउँ हेर्दाखेरि त तपाईँले केही कुराहरू पाउनुहुन्छ नि। त इजरायल त्यो बेलामा किन जाने चुनावको मुखमा, यहाँ त यत्रो तयारी गर्नु छ भने इजरायलबाट पनि केही हेल्पमा अनुमान। बीपी कोइरालालाई चाहिँ कहिले लेख्नु भने मलाई सिआइएले पैसा दियो भनेर, त्यो त सिआइएले नै लेख्यो। अब कुनै इजरायलीको त्यो लेखेको छैन आजसम्म। त्यस कारणले यसलाई के भन्नु पऱ्यो भनेदेखि अनुमान भन्नु पऱ्यो, अनुमान हुन्छ,
त्यो आधिकारिक प्रमाणित नहुँदासम्मको लागि। भनेपछि त्यही बीपी कोइरालालाई तपाईँको झन् फेरि अमेरिकनहरूले त्यत्रो सहयोगी हुँदाहुँदै फाल्नुपर्ने कारण त केही पनि देखिँदैन।
होइन, आवश्यकता परेन। आउँछु म।
एकछिन ल, मैले काटेँ है। एक्सक्युज मी, हेलो, उहाँलाई के ब्रेक गरेर खाना खान दिने कि सक्यो?
होइन, सकिसक्यो। हजुर,
अनि त्यसको बाद के छ भनेदेखि आवश्यकता बदलियो। हेर्नुहोस्, बीपी कोइरालालाई 15 सालको चुनावलाई एलेन डलेस सिआइएको चिफ, यहाँबाट त्यो चाहिँ नि उहाँ क्ल्यारिज भन्ने यहाँ क्लर्क छ, मामुली उसको पोस्ट। उसले आफ्नो किताबमा के लेख्छ भने म यहाँ अमेरिकाको सबभन्दा इन्फ्लुएन्सियल मान्छे त्यो बेला त्यो क्लर्क भए पनि, किनभने एम्बेसी खुलेको छैन, तर म आवरण मेरो बाहिरी क्लर्क भन्ने छ, कूटनीतिक आवरण, भित्री म सिआइएको एजेन्ट थिएँ। त्यो बेलामा चाहिँ बीपी कोइरालाले मलाई एप्रोच गर्नुभयो कि हेर तिमीहरू पनि डेमोक्रेट, हामी पनि डेमोक्रेट, तिमीहरूले डेमोक्रेसीको स्थापनाको निम्ति, डेमोक्रेसीलाई बलियो पार्नको निम्ति हामीहरूलाई मद्दत गर्नुपर्छ र हामीहरूलाई आर्थिक रूपले चुनावको लागि भनेर।
इजरायलीहरूलाई,
अमेरिकन सिआइएको एजेन्टलाई त्यो स्पाई फर अल सिजन भन्ने किताबमै पब्लिस छ।
ए अमेरिकनहरूलाई।
त्यो काठमाडौँमा मलाई लाग्छ पाइन्छ, पाइएको छ। मैले आफै पढेको, मैले गणेश राज शर्माको पढेको थिएँ, अब उहिले पुरानो जमानामा। त्यो कुराले के देखाउँछ भनेदेखि त पछिबाट अमेरिकनहरूको इन्ट्रेस्ट बदलियो नेपालमा। किन दलाई लामा भागेर गयो, दलाई लामा पनि त्यो बेला बीपी कोइराला यता निर्वाचित हुँदा नहुँदै उता दलाई लामा पनि। अब उनीहरूको आवश्यकता के चेन्ज भयो भने दलाई लामाको साथमा भागेका जुन खम्पाहरू छन् तिनीहरूको आर्मी चिनको विरुद्धमा खडा गरेर चिनको विरुद्धमा लडाउने, गोरिल्ला वार गर्ने, त्यो त अब आइसक्यो। धेरै धेरै किताबहरू प्रकाशित भयो। त्यस कारणले अब यो कुरा पनि त्यो आवश्यकता पनि त्यस खम्पा क्याम्प सिआइएको अर्को अखाडा नेपालमा प्रजातन्त्र रहँदाखेरि त हुँदैन थियो, प्रेस स्वतन्त्र रहँदाखेरि त हुँदैन थियो, कम्युनिस्ट पार्टीहरूको अस्तित्व रहँदाखेरि त हुँदैन थियो नि सम्भव। त्यस कारण यहाँ प्रजातन्त्र मास्न उनीहरूलाई अमेरिकनहरूलाई महेन्द्रभन्दा बढ्ता जरुरी भयो, अझ चाँडो होस् भनेर उनीहरूले एटेम्प्ट गरे। अब महेन्द्रको अनुमतिको साथमा उनीहरूले
फेरि महेन्द्रलाई त चिनको पनि त्यत्तिकै सहयोग थियो,
त्यसको किसाब नै म बताउँछु तपाईँलाई। यहाँ यतातिर त खम्पा अखाडा त बन्ने भयो नेपालमा, बिपीलाई पनि थाहा छैन, सुवर्ण शमशेरलाई पनि थाहा छैन, कसैलाई थाहा छैन। उनीहरूले त्यो योजना कार्यान्वित गर्न थाले। महेन्द्रसँग चाहिँ आइसनहावरको लेनदेन भेटघाट भएको छ र तपाईँलाई चाहिँ ऋषिकेश शाह, विश्वन्दु थापा यिनीहरूलाई पनि हिन्ट छ कि राजाले बिपीलाई हटाउन सक्छ। इन्डियालाई पनि छ कि बिपीलाई हटाउँछ, तर इन्डियालाई यसरी पुरै पार्लियामेन्ट्री डेमोक्रेसी नै खत्तम पार्छ भन्ने चाहिँ नि एउटा पनि।
होइन? इन्डियाको त सुवर्ण शमशेरलाई बनाउने थियो भन्छन् सबैले।
त्यस रूपले चाहिँ तपाईँको के छ भनेदेखि यहाँ अमेरिकनहरूलाई त्यो यतातिर दलाई लामा पुग्नु इन्डिया, त्यो उनीहरूको चाहिँ नि बीपी कोइरालालाई हटाएर यहाँ दलाई लामाको खम्पा क्याम्प बनाउने, त्यस कारणले गर्दाखेरि त अमेरिकनहरूले त्यो इन्स्टिगेट गरे महेन्द्रलाई चाँडो गर भनेर। महेन्द्रलाई त टाइम थियो नि, 5 वर्षलाई त उसले हेर्ने विचार गर्ने। यस रूपले चाहिँ नि त्यो डेभलपमेन्ट त्यो धेरै यसको चर्चा भएको छैन, धेरै यसको उद्घाटन भएको छैन, धेरै यसको छानबिन खोजबिन भएको छैन। त्यस कारणले त्यो बदलियो। त्यही सिआइएले पहिले बीपी कोइरालालाई फिनान्स गरेको छ, केही महिनापछि उसको सामरिक आवश्यकता, सामरिक सैनिक सामरिक स्वार्थमा परिवर्तन आयो, अर्को उसले अर्को चान्स भेट्यो, अर्को मौका। त्यो पुरानो मान्छे चाहिएन उसलाई।
फेरि तपाईँको महेन्द्र आइसकेपछि जस्तो त्रिभुवनको अवसान पछि जब महेन्द्र राजा हुनुभयो, महेन्द्र राजा भइसकेपछि टङ्कप्रसाद आचार्य प्रधानमन्त्री हुनुभयो र चीन र रुससँग दौत्य सम्बन्ध त टङ्कप्रसादको समयमा भएको, त्यसमा फेरि महेन्द्रको then त छ नि त।
होइन, महेन्द्रले कहाँ गुन्जमानको शैली भएको भन्छ, महेन्द्रको डाइरेक्ट रिजिम थियो। टङ्कप्रसादजीलाई प्रधानमन्त्री बनाउनुभन्दा पहिले कूटनीतिक सम्बन्ध कायम भएको छ। कसको सही छ त त्यसमा? उसले चिफ रोयल एडभाइजर थिए गुन्जमान सिंह, चिफ रोयल एडभाइजरको सहीले, किन राजाले त डिप्लोमेटिक रिलेसनहरू कायम गर्ने भन्छन्, प्रधानमन्त्रीको हैसियत सर न हो त्यो, गुन्जमानको सहीले भएको छ। टङ्कप्रसादजी पहिलो चीन भ्रमण गर्ने प्रधानमन्त्री हुनुभयो नेपालको, उहाँको धेरै मध्ये रुससँग पनि सम्बन्ध गर्ने हुनुभयो है। यी सब चाहिँ त अब कुराहरू छन्। टङ्कप्रसादजी एउटा राष्ट्रवादी हुनुहुन्थ्यो, असल हुनुहुन्थ्यो, इमान्दार हुनुहुन्थ्यो। नै त यस रूपले चाहिँ नि टङ्कप्रसादजीले अगाडि बढाउनु भएको। किन विजय शमशेरले चिनसँग कूटनीतिक सम्बन्ध राख्नुभएको भने पनि चिठी प्रकाशित छ नि। महेन्द्र विक्रम शाहले कूटनीतिक सम्बन्ध चिनसँग गर्नुपर्छ भनेर मातृका प्रसाद कोइरालालाई लेखेको चिठी पनि त प्रकाशित भइसकेका छन् नि, धेरै कुरा छ। त्यस कारण चिनलाई त डिनाइ गर्न कुनै कसैले सकेन, सक्दैन पनि। अझ झन् त्यो विजय शमशेरको चिठी हेर्नुभयो भने चाहिँ के छ, यो त हामीहरूलाई ठुलो फाइदा हुन्छ चिनले बराबरीको आधारमा। किन कुनै जमानामा तपाईँको चाहिँ नि त्यो सुरेन्द्र कुनको बेलामा चाहिँ एउटा सही भएको छ नि बेत्रावती सन्धि है। त्यो बेत्रावती सन्धिले त तिब्बतले र नेपाल दुइटैले चिनको बादशाह, त्यो बेला फेरि कूटनीतिक भाषा कस्तो थियो, म तपाईँ मेरो बाउ, अब यस्तो यस्तो भाषा, त्यो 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 पढ्नुहोस् न, त्यो नेपालको राजाले उसलाई चिनको बादशाहलाई पठाएको चिठी। अब त्यो हामीहरू त सब धेरै डिटेलमा त गएर साथ छैन। त त्यो विजय शमशेरले त्यो के इन्डिकेट गरेको भने हरेक 5 वर्षमा चिनको बेजिङमा गएर सौगात, चिनको सम्राटलाई सौगात पठाउँछ नेपालले। सबैभन्दा लास्ट कृष्ण शमशेरको नेतृत्वमा 1945मा सेकेन्ड वर्ल्ड वार चल्दा चल्दै अब त्यो बेलाकोमा अब त्यो बेलासम्म पनि यहाँबाट काठमाडौँबाट डेलिगेसन हिँडेको छ। त्यसपछि त इन्डियामा परिवर्तन आयो, चिनमै परिवर्तन आयो, धेरै कुरा आयो, धेरै बदलियो। त्यसपछि चिनसँग अर्को रूपको सन्धि, त्यो विजय शमशेरले त्यसमा के लेख्नुहुन्छ त्यो चिठीमा कि त्यो त हाम्रो धेरै किन समानताको आधारमा हामीलाई त उनीहरूले समान मानेकै थिएन नि यसको अघि त चिनले। त्यो सन्धि बेत्रावती केरौँ सन्धि कुन है।
बेत्रावती सन्धि
यस रूपले चाहिँ नि हामीहरूको चिनसँग भारत सबभन्दा पहिलो कूटनीतिक सम्बन्ध एक किसिमले भनौँ न चिनसँग हो नि औपचारिक कूटनीतिक सम्बन्ध त्यो भारत र त्यसपछि ब्रिटिसहरूसँग भएको छ। किन
जस्तो टङ्कप्रसाद आचार्य पनि चीन भ्रमण गरेर फर्केको 9 महिनापछि हटाइयो होइन टङ्कप्रसादलाई पनि।
हटाइयो त्यो भतिहाल्यो नि। चिनसँग राम्रो सम्बन्ध हुनु, चिनबाट फाइदा लिनु त्यो भारतलाई मन पर्दैन। किन चिनसँग फाइदा लिएपछि, चिनसँग उन्नति गर्ने साधनहरू लिएपछि त नेपाल प्रगति गर्छ। नेपालको प्रगति भारतीय औपनिवेशिक मानसिकता राखेका शासकहरू चाहँदैनन्।
जस्तो अहिले ओलीको चीन भ्रमणपछि जुन कार्ड फाल्यो नि भारतले भारत भ्रमणको, एक थरले के भन्छन् भने हुन त अब यो बिआरआई कसैले रोकेर रोकिँदैन, किनभने बिआरआईको यो 7औं ढोका हो, 140 राष्ट्र
होइन। बिआरआईमा त पहिले सन्धि गरिसकेको छ नि, खालि यसलाई कार्यान्वयन गर्ने भन्ने मात्रै बाँकी हो न हो।
अब यो डिस्टर्ब गर्ने कुरा हो। यो बिआरआई कार्यान्वयन चाहिँ ओलीको भ्रमणले बिआरआई कार्यान्वयनलाई अगाडि बढाउने भएको हुनाले यो भ्रमण चाहिँ रोक्न चाहिँ इन्डियनहरूले चाहन्छ भन्छन् एक थरले।
हो नै, त्यही हो, अरू के हो र। अब अहिले आएर कार्ड फाल्छ, अहिले आएर चाहिँ नि तपाईँको निम्ता भन्छ। अब त्यो निम्ता पनि अहिले एनाउन्स भइसकेको छ र छैन? भारतले निम्ता दियो भनेर कहीँ औपचारिक रूपले आएको छ छैन?
औपचारिक रूपले आएको छैन, तर यो कुरा कुनै ठाउँमा वरिष्ठ पत्रकार युवराज घिमिरेले यो 10 दिन पहिला, 10-12 दिन पहिला नै एकजना नेपाल सरकारको मुख्य सचिव भइसकेका व्यक्तिहरू सहितको एउटा भेटघाटमा चाहिँ उनले चाहिँ व्यक्त गरिसकेका रहेछन्। तर अहिले समाचार चाहिँ बाहिर चाहिँ सार्वजनिक चाहिँ भइसकेको छ।
त्यो त होइन, युवराज घिमिरे धेरै जानकारी राख्नुहुन्छ, उहाँको पुरानो पत्रकार पनि हुनुभयो, इन्डियामा पनि उहाँले पत्रकारिता अभ्यास गरेको मान्छे हो है, र धेरै असल, मेरो दृष्टिकोणले उहाँ धेरै असल पत्रकार पनि हुनुहुन्छ, राष्ट्रवादी पनि हुनुहुन्छ। यसमा मलाई यो त्यस कारणले म उहाँ फेरि एकचोटि मात्रै उहाँबाट मिस्टेक भएको छ मैले आजसम्म देख्दाखेरि कि यो त्यो भारतीय पहिले यहाँ राजदूत भएर बसेको थियो, भारतीय विदेश सचिव भएर बसेको थियो नि श्याम शरण, उनी काठमाडौँमा आयो भन्ने कुरो उहाँले भन्नुभयो।
श्याम शरण,
त्यो किशोर श्रेष्ठले जनआस्थामा छापेको है, किशोर श्रेष्ठले जनआस्थामा छापेपछि उहाँले पनि सोच्नुभयो होला, अनि उहाँले त्यो पठाउनु भयो इन्डियन एक्सप्रेस कि केमा। त्यो एउटा मिस्टेक उहाँबाट भएको छ जम्मा
समाचार सम्प्रेषणमा
आजसम्म मैले उहाँका देख्दाखेरि त्यो उहाँले त्यो तुरन्तै फेरि करेक्ट गर्नुभयो। त्यस कारण युवराज घिमिरे एउटा राम्रो असल धेरै उहाँको संवादहरू पनि अथेन्टिक मान्छु म।
सूचनामा उहाँ अथेन्टिक हुनुहुन्छ। अब केपी ओलीको भ्रमण होला कि नहोला यो अवस्थामा?
अब अहिले जस्तो किसिमको चाहिँ नि वातावरण छ नि काठमाडौँमा, त्यसमा यो अझै अनिश्चित छ। किन भन्नुहोस् न, 7 गते यहाँ एमाले प्रदर्शनी राखेको छ, त्यही बेलामा तपाईँको अर्को प्रदर्शनी कसको हुँदैछ?
माओवादी सहित विपक्षी दलहरूको
विपक्षी दलहरूको, हामीहरूको चाहिँ नि प्रसाईको
होइन, यो जस्तो 8 गते माओवादीले पनि विरोध सभा राखेको छ,
8 गते राखेको छ है। त्यो काठमाडौँको एउटा माहौल अहिले एउटा टेन्स पार्ने, एक त पहिलेदेखिकै रासपा त छँदैछ, यो एउटा यही हुन्छ भन्ने होइन, तर यो कुरो किन मलाई लाग्छ कि केपी ओलीले चिनबाट आएपछि राखे पनि त हुन्थ्यो नि। यहाँ चिनमा मैले यस्तो यस्तो गरेँ कि अर्को केही अहिले थाहा छैन। जहाँ जहाँ केपी ओली जानुहुन्छ त्यहाँ चाहिँ विरोध भइरहेछ भनेको त केपी ओलीको त्यो आमसभा या ग्यादरिङ सम्बोधन गर्दाखेरि पनि त्यहाँ हुलहुज्जत हुनसक्छ, जुन किसिमको अहिले वातावरण छ। त्यस कारण यो राख्नु अहिले मलाई लाग्छ त्यो टाइमिङ करेक्ट भएन केपी ओली र एमालेको।
त्यसमा स्वयं एमाले र केपी ओली नै यो तय भइसकेको चीन भ्रमण आफैले भाँड्न लाग्नु भएको छ भन्दा के हुन्छ?
होइन, यसो छ नि, नेपालकोमा यस्तो कामहरू केपी ओलीले मात्रै त होइन होला नि, यो राखौँ हामीहरूको जनसमर्थन छ भनेर सो गर्ने। 17 गते चिन जानुहुन्छ, 7 गते तपाईँ 10 दिन अगाडि त्यो राख्नुहुन्छ। अनि त्यही दिन अरूले पनि दुर्गा प्रसाईहरूले पनि त्यही दिन तय गर्नु।
होइन, 8 गते माओवादीले राखेको छ शनिबार।
8 गते माओवादी, 7 गते एउटाको छ, 8 गते अर्कोको छ। त्यस कारणले गर्दाखेरि के छ भनेदेखि यहाँको आन्तरिक यस्तो वातावरण तनावपूर्ण बनाइदिने कि केपी ओलीको सकभर।
भनेपछि यी सबै घटनाक्रमहरू ओलीको चीन भ्रमण रोक्ने किसिमले, जस्तो रवि लामिछानेको पनि घुमाइराखिएको छ कि त्यसलाई चाहिँ के भन्दा त्यो जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको आन्दोलन त्यसलाई चाहिँ के भन्दा अब बचाइराख्ने चाहिँ काम भइरहेको छ।
त्यही त भने एउटा चाहिँ यो केपी ओलीको सबैभन्दा मूर्खतापूर्ण काममध्ये यो रवि लामिछानेलाई पक्राउ गर्नु है। किन यो चाहिँ नि पनि एउटा खेल हो। किन केपी ओलीलाई हटाउन चाहने विदेशी शक्ति छन् भन्ने कुरो त सुरुदेखि नै क्लियर छ। उनीहरूले निम्ता पनि दिएको छैनन्, मान्यता पनि दिएको छैनन्। त केपी ओली मन परेर आएको होइनन् नि, त्यो त अचानक यस्तो रातोरात खेल भइगयो कि उनीहरूले त्यो सकेनन्।
ल, तपाईँले व्यस्तताको बावजुद पनि यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।